गर्न आँटेँ।
हुन्छ सर।
ओके।
ल, अब 10 नम्बरबाटै सुरु गरौँ न त।
हुन्छ सर।
हुन्छ सर।
10 नम्बरमा टाइम सिरिजको लिस्ट स्क्वायर मेथड्सको क्वेसनहरू छ। म स्क्रिन सेयर गरिहाल्छु। क्वेसन पढ्दै गरौँ त यहाँहरूले 10 नम्बरको। यसले अगाडिको क्वेसनहरूलाई पनि कभर गर्छ र पछाडि पनि यही खालको एउटा दुईटा क्वेसनहरू छन्। हामीले स्क्रिनमा देख्न सक्दैछौँ नि होइन, प्रब्लम नम्बर 10 टाइम सिरिज एनालाइसिसको
छैन सर, यो त अर्कै फाइल छ त।
स्क्रिनमा आएको छैन,
छैन।
यहाँ त आइरहेको छ त। फेरि एकछिन ल,
हुन्छ सर।
म पुनः सेयर गर्छु। अहिले आयो कि छैन हेरौँ त,
आयो सर।
सबैकोमा आयो नि।
आयो सर अहिले चाहिँ।
ल, अब 10 नम्बरमा हामीलाई विभिन्न इयरहरू दिएको छ र प्रफिट इन लाक्स रुपिजमा दिएको छ, जसमा 2006 देखि 2012 सम्मको डाटा छ र प्रफिटमा 60 हुँदै 95 लाखसम्मको प्रफिटहरू दिएको छ। र हामीलाई 4-5 वटा क्वेसनहरू यहाँनिर 10 नम्बरको प्रब्लममा दिएको छ। र सबैभन्दा पहिला यो प्रब्लममा हामीले लिस्ट स्क्वायरको इक्वेसन जुन चाहिँ हाम्रो y equal to a plus bx भन्ने हुन्छ त्यो निकाल्नु पर्ने हुन्छ। र त्यो निकाल्नको लागि हामीलाई आवश्यक कुराहरू हुन्छन् केही, जस्तो हामीलाई n को सङ्ख्या चाहिन्छ, त्यस्तै summation y summation x equal to 0 को सिचुएसन आउनुपर्ने हुन्छ, अनि समेसन यक्स स्क्वायरको भ्यालु र समेसन यक्स वाईको भ्यालु चाहिने गर्छ र त्यो भ्यालुहरू हामीले निकाल्नु पर्ने हुन्छ। मैले एकछिन यहाँनिर थोरै म्युटमा बस्न आग्रह गरेँ। हेलो, अब यसमा हामीले सबैभन्दा पहिला हजुर ए मैले यता यसलाई भनेको, अब टेबल बनाउनु पर्ने हुन्छ जसमा हामीले हेडिङमा calculation of straight line trend अथवा लिस्ट स्क्वायर मेथड्स पनि भन्न सक्छौँ, हामीले स्क्रिनमा पनि देख्न सक्छौँ।
हजुर सर।
र यसमा पहिला हामीले इयरलाई हामीले टाइम भनेर स्मल टीले डिनोट गर्ने गर्छौँ। त्यस पछाडि प्रफिट इन लाक्स रुपिज जसलाई हामीले वाइले डिनोट गर्ने गर्छौँ, हामीले ब्राकेटमा स्क्रिनमा पनि देख्न सक्छौँ। त्यस्तै यो दुईटा चाहिँ हामीले क्वेसनबाटै जस्ताको तस्तै सारेको मात्रै हो। अब यस पछाडि हामीलाई यक्सको भ्यालु चाहिन्छ र यक्सको भ्यालुमा हामीले यक्स इक्वल टु हाम्रो नर्मल फर्मुला भनेको टी माइनस मिडल इयर भन्ने हुन्छ। अब टी भन्नाले गिभन इयर्स नै हुने गर्छ, जसमा जतिदेखि जति वर्षसम्म हामीलाई इयरको सङ्ख्याहरू दिएको हुन्छ त्यो इयरलाई स्मल टीले डिनोट गर्ने गर्छौँ। त्यस्तै मिडल इयर चाहिँ हामीलाई क्वेसनमा कतिवटा वर्षहरूको सङ्ख्या दिएको छ, त्यो वर्षहरूको सङ्ख्यामध्ये बिचको वर्षलाई हामीले मिडल इयरको रूपमा घटाउनु पर्ने हुन्छ। र मैले अस्ति पनि भनेको थिएँ, हामीसँग दुईवटा अप्सन हुन्छ, दुईवटा कुराहरू क्वेसनमा दिएको हुन्छ, दुईवटा मध्ये एउटा। जस्तो नम्बर अफ इयर्स भनेको अडमा दिन्छ कहिलेकाहीँ र कहिलेकाहीँ इभनमा दिन्छ। इभन नम्बर अफ इयर भएको बेला के गर्ने र अड नम्बर अफ इयर भएको बेला के गर्ने, यो दुईवटा बुझ्नुपर्ने हुन्छ। र सबैभन्दा पहिला अड नम्बर अफ इयर भएको बेला हामीले अस्तिदेखि सुरु गरेको छौँ। यदि बिजोर सङ्ख्याहरू वर्षहरू दिएको छ भने हामीलाई बिचको वर्ष छुट्याउन गाह्रो हुँदैन। जस्तो बिजोर भन्नाले वर्षहरू 5वटा वर्षहरू दियो, तेस्रो वर्षलाई बिचको वर्ष मान्न सकियो। त्यस्तै 7वटा वर्षहरूको सङ्ख्या दियो, चौथो वर्षलाई बिचको मान्न सकियो मिडल इयर। त्यस्तै 9वटा वर्षहरूको सङ्ख्या दियो भने हामीले पाँचौँ वर्षलाई मिडल इयरको रूपमा राख्न सक्छौँ। यो चाहिँ हाम्रो अड नम्बर अफ इयर दिएको बेला सजिलो भयो, जसलाई हामीले यहाँ स्क्रिनमा पनि देख्न सक्छौँ। X equal to T minus 2009, किनकि यहाँनिर 2006बाट रेगुलर 2012सम्मको इयरहरू दिएको छ, त्यसमध्ये 2009 चाहिँ हाम्रो मिडल इयरको रूपमा रहेको छ। यसलाई हामीले x equal to T minus 2009 गरेर घटाएको छौँ। अब यस्तै हामीले जब यक्सको भ्यालु निकालिसक्छौँ त्यस पछाडि यक्स स्क्वायर चाहिन्छ, किनकि हाम्रो फर्मुलामा अहिले यक्स स्क्वायरको भ्यालु राख्नुपर्ने हुन्छ र यही यक्सको भ्यालुलाई क्रमशः इन्डिभिजुअल यक्सको भ्यालुलाई स्क्वायर गर्दै हामीले यक्स स्क्वायरको कोलममा राख्नुपर्ने हुन्छ। त्यस पछाडि यक्स र प्रफिट इन लाक्स रुपिजलाई हामीले वाइको रूपमा डिनोट गरेको छौँ र यो दुईवटा भ्यालुलाई मल्टिप्लाई गरेर यक्स why र त्यस पछाडिका दुईवटा कोलम अहिले हामी देख्दैछौँ। यो चाहिँ हामीले पछाडि क्यालकुलेट गरिसके पछाडि मात्रै राख्न पाउँछौँ, हामीले सुरुमै यी भ्यालुहरू राख्न सक्दैनौँ। त्यही भएर यो दुईवटा कोलम चाहिँ हामीले अहिले खाली छोडिराखौँ। ट्रेन्ड भ्यालुज जसलाई वाइई अथवा वाइसीको रूपमा लिने गर्छौँ भने ट्रेन्ड इलिमिनेट भ्यालुज जुन हामीले योभन्दा अघिल्लो क्लासमा पढेको छैनौँ, यही प्रब्लमबाट मात्रै यो किसिमको केसहरू आएको छ, यसलाई हामी सल्भ गर्ने गर्छौँ। अब यसमा सुरु गरौँ। इयर भनेको टी उसैले दिएकै 2006बाट 2012सम्मको भ्यालु राख्यौँ र हामीले देख्न सक्छौँ स्क्रिनमा पनि n equal to 7 भनेर राखेको छौँ। र यो 2006देखि 2012सम्मको जम्मा वर्षहरूलाई हामीले काउन्ट गरेर एनको स्मल एनको भ्यालु राखेको छौँ। त्यस्तै प्रफिटको भ्यालु तिनै वर्षहरूमा जति जति क्वेसनमा दिएको छ त्यही क्वेसनमा दिएकै प्रफिट इन लाक्सको भ्यालुलाई हामीले त्यही कोलममा जस्ताको तस्तै राख्यौँ र त्यस पछाडि त्यही वाइ भनेर डिनोट गरेको छौँ हामीले, त्यसैलाई समेसन y equal to 532 भनेर हामीले जोडेर राख्यौँ, जुन हाम्रो अहिले यसमा y equal to a plus bx निकाल्दाखेरि प्रत्यक्ष रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। र हामीले देख्न सक्छौँ समेसन y equal to 532 आएको छ हाम्रो स्क्रिनमा। अब यक्सको भ्यालु निकाल्नको लागि हामीले 2006देखि 2012सम्मको वर्षहरूमध्ये बिचको वर्ष रेगुलर वर्ष दिएको छ हामीलाई, त्यसमध्ये बिचको वर्ष 2009 पर्न जान्छ र त्यसलाई हामीले x equal to T minus 2009 गरेर यक्सको भ्यालु निकालेको छौँ। र यो यक्सको भ्यालु सामान्यतया सम्पूर्ण यक्सको भ्यालुहरूलाई हामीले जोड्दा समेसन यक्स इक्वल टु 0 आउनुपर्छ सामान्यतया भने मैले। कहिलेकाहीँ अपवादमा चाहिँ summation x equal to 0 नआउन पनि सक्छ, त्यस्तो बेला हामीले फरक तरिकाबाट दुईवटा इक्वेसनहरू सल्भ गरेर हामीले ए र बीको भ्यालु निकाल्छौँ, त्यो हाम्रो पछिल्लो प्रब्लममा आउने गर्छ। तर यो प्रब्लममा अड नम्बर अफ इयर दिएको बेला विशेष गरेर समेसन यक्स इक्वल टु 0 आउने गर्छ, इभन नम्बर अफ इयरमा पनि आउने गर्छ आउन चाहिँ, र अड नम्बर अफ इयरमा बढी सजिलै आउने गर्छ। र हाम्रो value summation x equal to 0 आयो। अब यक्स स्क्वायर हामीले त्यही यक्सको भ्यालुलाई क्रमशः स्क्वायर गर्दै अर्को कोलममा राख्ने गर्छौँ। -3 को square minus minus plus 3 3 जा 9, त्यस्तै -2 को स्क्वायर भनेको +4, -1 को स्क्वायर 1 इटसेल्फ, 0 को स्क्वायर 0 नै हुने गर्छ। त्यस्तै 1 2 3 को स्क्वायर क्रमशः 1 4 9। र यसरी हामीले यक्स स्क्वायरको भ्यालुलाई समेसन गरिदिउँ, जोडिदिउँ र summation x square equal to 28 हुन जान्छ। अब यो हामीलाई चाहिएको छ यक्स वाइको भ्यालु, अर्को कोलममा हामी देख्न सक्छौँ यक्स why, वाइको भ्यालु भनेको प्रफिट इन लाक्स रुपिज र यक्सको भ्यालु भनेको हामीले T minus middle year 2009 घटाएर निकालेको छौँ। अब वाइ र यक्सको भ्यालु मल्टिप्लाई गर्दै 60 into -3 minus 180, 72 into -2 minus 144, यसरी नै हामीले क्रमशः गर्दै गर्दै 95 इन्टु 3 गरेर 285 र हामीले यसमा समेसन यक्स वाइको भ्यालु निकाल्दा पोजिटिभ भ्यालुलाई पहिला छुट्टै जोड्ने, जसमा पोजिटिभ भ्यालु भनेको 80 plus 170 plus 285 अनि नेगेटिभ भ्यालुहरू जति छन् तिनीहरूलाई छुट्टै जोड्ने 180 plus 144 plus 75 र यसमध्ये पोजिटिभ भ्यालुबाट नेगेटिभ भ्यालु अथवा ठुलो भ्यालुबाट सानो भ्यालुलाई घटाइदिउँ र चिन्ह ठुलो भ्यालुको राखौँ र यसमा हाम्रो पोजिटिभ भ्यालु बढी हुन जान्छ र जसबाट नेगेटिभ भ्यालु घटाउँदा 136 बराबर समेसन यक्स वाइको भ्यालु आयो। र अहिले हामीले टेबलमा यति मात्रै क्यालकुलेट गरौँ।
योभन्दा पछाडि पनि हामी स्क्रिनमा देख्न सक्दैछौँ, तर त्यो चाहिँ तल हामीले अरू एसेन्सियल कुराहरू निकालेर मात्रै यहाँ माथि राख्नुपर्ने हुन्छ। र यहाँसम्म कसैलाई कन्फ्युजन छ भने भनौँ त, कहीँ बुझिएन भने छ कसैलाई कन्फ्युजन छ भने भनौँ है।
यहाँसम्म त छैन सर।
अब हामीलाई छैन भने अगाडि बढौँ। उसले एक नम्बरमा सोधेको छ fit a straight line trend using methods of least square and hence obtain the trend values भनेर सोधेको छ।
हुन्छ सर।
उसले लिस्ट स्क्वायरको इक्वेसन जुन हाम्रो y equal to a plus bx भन्ने लिस्ट स्क्वायरको इक्वेसन हुने गर्छ, त्यो भ्यालु निकाल्नु पर्ने हुन्छ, जसमा चाहिँ a र b को भ्यालु हामीले निकाल्नु पर्ने हुन्छ र ट्रेन्ड भ्यालुहरू कति कति आउँछ त त्यो ट्रेन्ड भ्यालु पनि हामीले अब्टेन गर्नुपर्ने अथवा हामीले निकालेर राख्नुपर्ने हुन्छ। अब यसमा y equal to a plus bx तिर जाउँ। यसमा y equal to a plus bx निकाल्नको लागि हामीलाई a को भ्यालु चाहिन्छ र b को भ्यालु चाहिन्छ, जसमा हामीले माथि समेसन भ्यालु केही निकालेको छौँ, जसमा हामीले a भनेको इन्टरसेप्ट जसलाई कन्स्टेन्ट भ्यालु पनि भन्ने गर्छौँ र स्मल b भन्नाले एनुअल रेट अफ ग्रोथ, र यो रेट अफ ग्रोथ चाहिँ कहिलेकाहीँ नेगेटिभ पनि हुनसक्छ र कहिलेकाहीँ पोजिटिभ पनि हुनसक्छ र कहिलेकाहीँ b को भ्यालु 0 मात्रै पनि आउन सक्छ। र यसमा नेगेटिभ ग्रोथ रेट भन्नाले प्रत्येक वर्ष त्यो उसले दिएको भ्यालु के छ, प्रफिटको भ्यालु छ कि प्रोडक्सनको सेल्सको भ्यालु छ कि अथवा अन्य कुनै भ्यालु छ, त्यस्तो भ्यालु घटिराखेको भन्ने अर्थमा बुझ्नुपर्ने हुन्छ। र पोजिटिभ बीको भ्यालु आएको छ भने त्यसलाई चाहिँ प्रत्येक वर्ष केही न केही मात्रामा उसले दिएको भ्यालुहरू बढिराखेको छ भनेर बुझ्नुपर्ने हुन्छ। अब यसमा हामी ए को भ्यालु निकाल्नतिर जाउँ र यो क्वेसनमा समेसन x equal to 0 आएको छ, समेसन x equal to 0 आएको छ र यो समेसन x equal to 0 आउँदा हामीले ए र बी को भ्यालु सहजै सरल फर्मुलाबाट निकाल्न सक्छौँ। र यसमा यहाँ कसैको स्क्रिनमा यहाँनिर कोरिएको देखियो, त्यसलाई एकपटक इरेज गरिदिए हेरौँ, एउटा लाइन देखियो। हामीले ए को भ्यालु निकाल्नतिर जाउँ। समेसन y by an भन्ने स्मल एन भन्ने हुन्छ हाम्रो ए को फर्मुला, जसमा समेसन y हामीले 532 निकालेको छौँ, हामी स्क्रिनमा पनि देख्न सक्छौँ। अनि स्मल एन भनेको नम्बर अफ इयर कति छ काउन्ट गरेर हामीले राखेको छौँ, जसमा स्मल एन को भ्यालु 7 छ। अब हामीले ए को भ्यालु निकाल्नको लागि summation y by small n यानि कि 532 डिभाइड बाई 7 गरेर 76 बराबर हामीले स्मल ए को भ्यालु निकाल्यौँ, जुन चाहिँ हाम्रो इन्टरसेप्ट अथवा कन्स्टेन्ट भ्यालुको रूपमा रहेको हुन्छ, जुन हाम्रो y equal to a plus bx निकाल्दा प्रयोग गर्नुपर्ने हुन्छ। अब b को भ्यालु निकाल्नतिर जाउँ। b को भ्यालु भनेको summation xy divide by summation x square, जसमा हामीले माथि स्क्रिनमा टेबलमा पनि देख्न सक्छौँ, हामीले स्क्रिनमा देख्न सक्दैछौँ। समेसन xy को भ्यालु 136 निकालेको छौँ। त्यस्तै समेसन यक्स स्क्वायरको भ्यालु पनि हामीले अघि नै 28 निकालेको छौँ। अब हामीले यो फर्मुलामा पुट गरिदिउँ, small b equal to summation xy को ठाउँमा 136 डिभाइड बाई समेसन यक्स स्क्वायरको ठाउँमा 28 र हाम्रो स्मल b को भ्यालु हुन जान्छ 4.86। अब हामीले y equal to a plus bx भन्ने लिस्ट स्क्वायर मेथड्सको इक्वेसन मध्ये a र b को भ्यालु निकालेको छौँ। अब यही इक्वेसनमा त्यही a र b को भ्यालु क्रमशः हामीले पुट गरिदिउँ। यसमा y equal to a plus bx यानि कि हामीले यसलाई इक्वेसन 1 को रूपमा पनि व्यक्त गर्न सक्छौँ। यसमा a र b को भ्यालु सब्स्टिट्युट गर्दा पुट गर्दा ye estimated value of y भनेर पनि बुझ्ने गर्छौँ। ye equal to a को ठाउँमा 76 प्लस b को ठाउँमा 4.86 x। हामीले यसरी ye equal to 76 plus 4.86 x भनेर स्ट्रेट लाइन ट्रेन्ड अथवा लिस्ट स्क्वायर मेथड्स अनुसार हामीले लिस्ट स्क्वायरको इक्वेसन निकाल्ने गर्छौँ र यो हाम्रो भ्यालु आएको छ लिस्ट स्क्वायरको इक्वेसनमा ye equal to 76 plus 4.86 x। हामीले यही इक्वेसनको माध्यमबाट विभिन्न ट्रेन्ड भ्यालुहरू कति कति आउँछ त्यो पत्ता लगाउन सक्छौँ। अब ट्रेन्ड भ्यालु निकाल्नतिर जाउँ।
ट्रेन्ड भ्यालु निकाल्नको लागि हामीले यहाँ स्क्रिनमा पनि देख्न सक्छौँ। Y equal to YE equal to 76 plus 4.86 x। यसमा हामीले क्रमशः यक्सको भ्यालु जुन हामीले माथिको टेबलमा अघि निकालेको छौँ -3 देखि लिएर क्रमशः एक एक बढ्दै +3 सम्मको त्यो भ्यालुहरू यो इक्वेसनमा पुट गरेर हामीले ट्रेन्ड भ्यालुहरू निकाल्नु पर्ने हुन्छ, जसमा हाम्रो इक्वेसन लिस्ट स्क्वायरको इक्वेसन छ YE equal to 76 plus 4.86 x। अब यसमा यक्समा सबैभन्दा पहिला सुरुको 2006मा आएको भ्यालु -3 राखेर त्यो पुट गरेर हेरौँ। YE equal to 76 plus 4.86 into यक्सको ठाउँमा -3 इक्वल टु हाम्रो 76 माइनस 4.14.58 र जसलाई हामीले डिडक्ट गर्दाखेरि घटाउँदाखेरि 61.42 आयो। त्यसरी नै क्रमशः त्यही लिस्ट स्क्वायरको इक्वेसनमा यक्सको भ्यालु -2 राखौँ र जसबाट हाम्रो दोस्रो ट्रेन्ड भ्यालु हुने गर्छ 66.28 हामी स्क्रिनमा पनि देख्न सक्छौँ। त्यसरी नै क्रमशः यक्सको भ्यालु -1, यक्सको भ्यालु 0, 1, 2 र 3 गरेर हामीले अघि निकालेको लिस्ट स्क्वायरको इक्वेसन YE equal to हामीले 76 प्लस 4.86 यक्समा राख्न सक्छौँ र यसरी हाम्रो भ्यालु आएको छ क्रमशः 61.42, 66.28, 71.14। सुनिँदैछ नि हैन?
हजुर सर, सुन्दै।
सुनिरहेको।
त्यस्तै 76, 80.86, 85.72, 90.58 हाम्रो ट्रेन्ड भ्यालुहरू आएको छ। र यो ट्रेन्ड भ्यालुलाई अघि हामीले माथि एउटा कोल्युम बनाएर छोडेको छौँ होला, हामी यदि लाइभ गर्दैछौँ भने ट्रेन्ड भ्यालुज YE भनेर राखेको छौँ र त्यो भ्यालु भनेको अहिले भर्खरै क्यालकुलेट गरेको ट्रेन्ड भ्यालुहरूलाई क्रमशः आफ्नो आफ्नो वर्ष कति कति छ, जस्तो 2006मा 61.42, 2007मा 66.28 गर्दै हामीले ट्रेड अघि निकालेको क्यालकुलेट गरेको ट्रेन्ड भ्यालुलाई राखेको छौँ। अब उसले एक नम्बरमा भने अनुसारको हामीले सकिसकेको छौँ। अब दुई नम्बरतिर जाउँ। दुई नम्बरमा उसले भनेको छ estimate the likely profit for the year 2013। 2013को प्रफिटको डाटा कति हुन्छ त एस्टिमेट गर्नुपर्ने छ। एस्टिमेटेड भ्यालु अथवा प्रेडिक्टेड भ्यालु हामीले निकाल्नु पर्ने हुन्छ। उसले दिएको छ 2006 देखि 2012 सम्मको डाटा र हामीले निकाल्नु पर्ने छ 2013को एस्टिमेटेड डाटा कति हुन्छ। र यो निकाल्नको लागि हामीले यही इक्वेसन YE equal to 76 plus 4.86 यक्सबाट त्यसमा यक्सको भ्यालु पुट गरेर निकाल्नु पर्ने हुन्छ, जस्तो हामी स्क्रिनमा पनि देख्न सक्छौँ। फर the year 2013 जसमा यक्स इक्वल टु हामीले माथिको टेबलमा प्रयोग गरेको फर्मुला टी यानि कि time minus middle years, T minus middle इयरको ठाउँमा 2009 छ, टी माइनस 9। अब हामीले 2013को भ्यालु निकाल्नु पर्ने हुन्छ र जसमा टीको ठाउँमा 2013 राख्ने, यहाँनिर सरी मिस्टेक भएको रहेछ सानो, 2013 minus 2009 equal to 4 आएको छ र हाम्रो यक्सको भ्यालु +4 आयो। अब यो हामीले माथिको इक्वेसन यानि कि YE equal to 76 plus 4.86 यक्समा यक्सको value 4 put गरौँ, जस अनुसार हामी स्क्रिनमा पनि देख्न सक्छौँ YE equal to 76 plus 4.86 into 4 गर्दा हाम्रो 95.44 आउने गर्छ र यो भ्यालु चाहिँ हाम्रो 2013को प्रफिटको भ्यालु हुने गर्छ estimated. Hence the estimated profit for the year 2013 will be rupees 95.44 lakhs। र हामीले दुई नम्बरमा उसले 2013को प्रफिट एस्टिमेटेड प्रफिटको भ्यालु कति हुन्छ सोधेको छ, त्यो पनि निकाल्यौँ। यहाँसम्म आइपुग्दा कसैलाई कन्फ्युजन छ भने भनौँ त, कसैलाई छ?
छैन।
अब तिन नम्बरतिर जाउँ।
तिन नम्बरतिर जाउँ।
3 नम्बरमा उसले गिभन डाटाहरू
3 नम्बरमा उसले गिभन डाटाहरू
ट्रेन्ड लाइनलाई र एक्चुअल लाइनलाई हामीले देखाउनु पर्ने, प्लट गर्नुपर्ने भन्दैछ।
ट्रेन्ड लाइनलाई र एक्चुअल लाइनलाई हामीले देखाउनु पर्ने, प्लट गर्नुपर्ने छ।
र 3 नम्बरमा हामीले यहाँ स्क्रिनमा देख्न सक्छौँ नि होइन,
र 3 नम्बर हामीले यहाँ स्क्रिनमा देख्न सक्छौँ नि,
figure of actual line and trend line भनेर
एक्चुअल लाइन एन्ड ट्रेन्ड line भनेर हामीले बनाउनु पर्ने हुन्छ,
हामीले बनाउनु पर्ने हुन्छ, जसमा वाइ एक्सिसतिर
जसमा वाइ एक्सिसतिर
हामीले डबल भोइस त सुनेको छैनौँ नि,
डबल भोइस त सुनेको छैन नि,
सर पुरै डबल आइरहेछ।
मेरोमा अलिकति मैले पनि त्यस्तै सुन्न थालेको छु। अब वाइ एक्सिसतिर जाउँ। वाइ एक्सिसमा प्रफिट राख्नुपर्ने हुन्छ, हामीले स्क्रिनमा पनि देख्न सक्छौँ। त्यस्तै यक्स एक्सिसतिर इयर भनेर राख्नुपर्ने हुन्छ। हामीले विशेष गरेर यसमा ग्राफमा बनाउनु पर्ने हुन्छ, ग्राफमा प्लट गर्नुपर्ने हुन्छ। र हामीले ग्राफ पाइएन भने त्यहाँनिर अहिले तत्कालको लागि कपीमै पनि स्केलहरू निर्धारण गरेर गर्न सक्छौँ।
ग्राफमा गर्नुपर्ने हुन्छ। ग्राफ पाइन्छ निर्धारण गरेर गर्न सक्छौँ।
अब यसमा प्रफिट साइडतिर हेर्ने,
अब यसमा प्रफिट साइडतिर हेर्ने, हामीले क्वेसनबाट प्रफिटहरू टेबलमा सारेको छौँ।
हामीले अघि क्वेसनबाट प्रफिटहरू माथि यसमा टेबलमा सारेको छौँ। एकपटक अनम्युट गरी हेरौँ ल सबैले,
एकपल्ट गरिहाल्नु होला सबैले,
सरी अनम्युट भन्नु छ, म्युट गरी हेरौँ है सबैले।
सरी म्युट गरिहाल्नु है सबैले।
अब यसमा प्रफिट साइडतिर हामीले उसले दिएको प्रफिटको डाटालाई हेरेर स्केलहरू निर्धारण गर्न सक्छौँ।
अब यसमा प्रफिट साइडतिर हामीले दिएको प्रफिटको डाटालाई हेरेर स्केलहरू निर्धारण गर्न सक्छौँ।
यहाँनिर प्रफिटको डाटा हामीलाई 60देखि 95सम्म दिएको छ।
यहाँनिर प्रफिटको डाटा हामीलाई 60देखि 95सम्म दिएको छ।
मिनिमम भ्यालु 60 र म्याक्सिमम भ्यालु 95 छ।
मिनिमम भ्यालु 60 र म्याक्सिमम भ्यालु 95 छ।
र हामीले यतापट्टि वाइ एक्सिसतिर स्केल निर्धारण गर्दा
र हामीले यतापट्टि वाइ एक्सिसतिर स्केल निर्धारण गर्दा
60 र 95लाई अटाउने गरी
60 र 95लाई हटाउने गरी
स्केल निर्धारण गर्न सक्छौँ।
स्केल निर्धारण गर्न सक्छौँ।
मैले चाहिँ यहाँनिर त्यो त्यस्तो गरेको छैन,
मैले चाहिँ यहाँनिर त्यो त्यस्तो गरेको छैन।
0देखि डाइरेक्ट सुरु गरेर 10को अन्तर हुने गरी
0देखि डाइरेक्ट सुरु गरेर 10को अन्तर हुने गरी
100सम्म निकालेर राखेको छ।
100सम्म निकालेर राखेको छ।
त्यस्तै इयरतिर उसले दिएको जति मात्रै राख्दै भयो।
त्यस्तै इयरतिर उसले दिएको जति मात्रै राख्दै भयो।
यहाँनिर इयरमा 2006देखि 2012सम्म दिएको छ।
यहाँनिर इयरमा 2006देखि 2012सम्म दिएको छ।
यसमा हामीले अब पहिला 2006तिर 2006तिर जाउँ।
पहिला 2006तिर 2006तिर जाउँ।
2006को हामीले प्रफिटको डाटालाई वाइको भ्यालुलाई हामीले
2006को हामीले प्रफिटको डाटालाई वाइको भ्यालुलाई हामीले प्लट गरौँ,
प्लट गरौँ, जसमा 2006मा हाम्रो प्रफिटको डाटा दिएको छ 60।
जसमा 2006मा हाम्रो प्रफिटको डाटा दिएको छ 60।
त्यसलाई 2006को सिधा माथि 60को सिधा पर्ने गरी हामीले
त्यसलाई 2006को सिधामाथि 60को सिधा पर्ने गरी हामीले
टिक लगाउँ। हामीले स्क्रिनमा पनि देख्न सक्छौँ यहाँनिर दुई खालको कलर भएको लाइनहरू छ,
लगाउँ। हामीले स्क्रिनमा देख्न सक्छौँ। यहाँ दुई खालको कलर भएको लाइनहरू छ,
जसमा एक्चुअल लाइन छ एउटा जुन चाहिँ ब्लू कलरमा छ भने अलिकति रेड मार्क गरिएको लाइन छ अर्को ट्रेन्ड भ्यालुज।
जसमा एक्चुअल लाइन छ एउटा जुन चाहिँ लाइन छ गोटेहरू,
र प्रफिटको भ्यालुलाई हामीले एक्चुअल लाइन अथवा एक्चुअल भ्यालु भन्ने गर्छौँ।
र प्रफिटको भ्यालु हामीले एक्चुअल लाइन अथवा एक्चुअल भ्यालु भन्ने गर्छौँ।
त्यस्तै
Sir double double sound आइरहेछ।
एकछिन है,
एकछिन है,
हेलो हेलो,